संसारमा गोरु ब्याउँछ अनि भालेले अन्डा पार्छ भन्दा तपाईँ पत्याउनुहुन्छ? पत्याउनुहुन्न होला, तर पत्याउनु पर्ने बाध्यता छ नेपाली राजनीतिमा। किनभने कहीँ कतै मलाई हर्क साम्पाङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य हुँदैछन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टी छिर्दैछन् भन्ने शङ्का छ। किन भन्नुहुन्छ भने नेपाली राजनीतिमा जसले जसको पार्टीलाई जसलाई चाहिँ धेरै गाली गर्छ नि, त्यो भनेको एउटा माया स्वरूप जस्तो देखिन्छ पछि गएर। सुदन किराँतीले चाहिँ हर्क साम्पाङलाई गरेको विरोध, हर्क साम्पाङप्रति गरेका टीका टिप्पणीहरू र सुदन किराँती चाहिँ मन्त्री बन्दाखेरि हर्क साम्पाङले गरेका विरोधका कुराहरू गर्दाखेरि, सुन्दाखेरि र देख्दाखेरि चाहिँ अहिले आजको दिनमा सुदन किराँती र हर्क साम्पाङ चाहिँ एउटै पार्टीमा छन्, एउटै दलभित्र छन् र एउटै लेभलका नेता बनेर बसेका छन् भन्ने कुरा तपाईँले सुन्दा विश्वास लागेन होला, मैले सुन्दा विश्वास लागेन होला, तर हामी विश्वास गर्न र पत्याउन बाध्य छौँ, किनकि नेपाली राजनीतिमा गोरु ब्याउँछ अनि भालेले अन्डा पार्छ। हर्क साम्पाङले बालेनलाई गरेका गाली, बालेनप्रति गरेका रासोपालाई गरेको विरोध, रासोपाप्रति देखाएको विरोधले पनि त्यही झल्काउँछ। भोलिको दिनमा कहीँ कतै हर्क साम्पाङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रवेश गरिहाल्छन् कि भन्ने एउटा शङ्का पनि उब्जिएको छ है। किनकि नेपाली राजनीतिमा, नेपाली राजनीति संस्कारमा चाहिँ यही नै हुँदै आएको छ। जसले जसलाई धेरै गाली गर्छ, जसले जसको पार्टीलाई धेरै गाली गर्छ नि, भोलिका दिनमा गएर उही आत्मीय भइदिन्छ अनि उसैको पार्टीमा छिरेर चाहिँ एउटा वरिष्ठ नेता बनेर बसिदिन्छन्।